सर, अबदेखि यस्तो गल्ती हुने छैन।
एउटा कुरा याद राख भाइ, मान्छेबाट गल्ती हुन्छ, तर एउटै गल्ती धेरै पटक गऱ्यो भने त्यो राम्रो होइन र त्यो मान्छे पनि होइन। थाहा छ तिमीलाई यो तिम्रो कतिौँ गल्ती हो?
सर।
जब तिमी पहिलोचोटि यो अफिसमा एप्लाई गर्न आयौ नि यो कामको लागि, त्यति बेला तिम्रो यो गोलो अनुहार देखेर मैले यो काम तिमीले राम्रोसँग गर्न सक्छौ भनेर तिमीलाई यहाँ राखेको। हेर भाइ, तिमीले यो काम राम्रोसँग गर्न सक्छौ, तिम्रो भविष्य उज्जवल छ। जाऊ, राम्रोसँग काम गर, जाऊ जाऊ।
हुन्छ सर, ल हवस्।
हेलो, ए बाबा हो, कति दिनलाई? भनेपछि अब 3-4 दिनसम्म काठमाडौँ माल नआउने भयो नि त। अनि मैले कसरी पुऱ्याउने त ग्राहकहरूसित माल? के भयो भाइ?
सर, त्यो हाम्रो इन्डियाबाट आउने माल थियो नि, त्यो चाहिँ भन्सारमा रोकिदिएछ। यसो हजुर चाहिँ एकचोटि फोन गरिदिनु पऱ्यो।
ए एउटाले गाडी फसायो अरे, अब म त्यसको गाडी तान्न जाम? ए बाबा, सबै काम मैले गर्ने भए तिमीलाई राखेको के काम? ल जाऊ, त्यही पनि म कल गर्छु, त्यो फाइल यहाँ राख। अरे तिमी किन नगएको? गइहाल न। यसो भाइ, कम्प्युटर नि अफ रहेछ, मोबाइल त राम्रो छ, ठिकै छ। यसो यतातिर पनि ध्यान दिने कि। ल ल ठिकै छ। यो काम अझै सकिया छैन,
होइन सर, काम त भइरह, यो भोलिसम्म सकिन्छ।
उहाँ क्लाइन्टले फोन गरेर मार्न आइसक्यो।
काम भइरह,
होइन, यसो ढिला काम गरेर हुन्छ अफिसमा?
यसो ढिला त हुन्न के सर, अब एक्लै गर्नु परिरह, अरू साथीहरूले पनि गर्नु भएन।
सबैलाई गराउनु पर्यो नि त। यस्तै ढिला काम गर्ने हो भने बाटो लाग्दा हुन्छ।
केटीहरूलाई पनि काम नगर्दा पनि केही भन्दैन, मलाई पनि काम गर्दा पनि सुख छैन।
ल सबैजना यता आउनुहोस् त। ल टिका लगाएर काम गर्न सुरु गरेपछि सबै कुरा राम्रो हुन्छ। भगवानमा आस्था राखौँ, भगवानलाई विश्वास गरौँ।
अब चाहिँ सबैजना गएर काम गरिहाल्नुहोस्, जानुहोस्, गइहाल्नुहोस्, यता बस्नु उचित छैन, काम गरिहाल्नुपर्छ। भगवान्मा आस्था राखौँ। जय श्री शम्भु, बम बम भोला।